गरेको पर्वहरू थिएन, त्यो सबै सीमा पारीबाट आएको पर्वहरू थियो। तर हजारौँ वर्ष अगाडिदेखिको रहेको पर्वहरू भनेको यस्तो पर्वहरू थियो। तर राज्यले यस्तो पर्वहरूलाई विदेशी पर्वको रूपमा चाहिँ दर्ज गरिएको थियो। तर यो माटोले स्थापित गरेको पर्वलाई, यो माटोले स्थापित गरेको सांस्कृतिक चाडलाई आज पुनर्स्थापित गर्ने जमर्को हामी झापालीहरूले गरेको छौँ। आज हाम्रो चुला चौकाबाट आँगनमा आएको छ यो पर्व, आँगनबाट यो मुक्ति चोकमा आएको छ यो पर्व। यहाँको मूल पर्वहरूमध्येको एउटा पर्व। यो पर्वको आशय भर्खर हामीले चासोक तङ्नाम साकेला उभौली मनायौँ, नयाँ अन्न बालीहरू लगायौँ। त्यो अन्न बालीहरू सप्रियोस्, त्यो अन्न बालीहरू नबिग्रियोस् भनेर, त्यो बिग्रियो भने अनिकाल लाग्छ, त्यो बिग्रियो भने मानवको जीवनयापन नै समाप्त हुन्छ भनेर अनिकाल नलागोस् भनेर आज सिसेकमा तङ्नाम हामीले मनाइरहेको छौँ। यो लुतो फाल्ने जस्तो चाड होइन, यो अन्न गर्ने मौसममा लुतो फाल्ने भन्ने शब्द कहाँबाट आउँछ साथीभाइ हो? यो भनेको सीमा पारीबाट आएको चाहिँ कथित नामहरू हो। त्यसकारण हामीले यो अन्नलाई जोगाइराख्नुपर्छ, नभए अनिकाल लाग्छ। साथीभाइहरू होसियार हुनु, यो अन्न जोगियो भने मात्रै मानव सृष्टि जोगिन्छ भनेर यो अन्नलाई जोगाउने आज यो कार्यक्रम हो, यो सांस्कृतिक पर्व हो। यो सांस्कृतिक पर्वमा हामी आज जुटेको छौँ। यो सँगसँगै हामीले अर्को सांस्कृतिक आन्दोलन सँगसँगै यहाँ रहेको मूल भूमिपुत्रहरूको हजारौँ वर्षदेखिको निरन्तरताको बसोबास भएको यो भूमिलाई केही राजनीतिक दलहरूले, केही टाउकेहरूले बलात्कार गर्नेको कोसिस गरिरहेको छ साथीभाइ। त्यसलाई बलात् भनिन्छ राजनीतिक शब्दमा। हामी त्यसलाई स्वीकार गर्ने पक्षमा छैनौँ साथीभाइ। हजारौँ लाखौँ वर्षको निरन्तरताको बसोबासको सभ्यतालाई विस्थापित गर्न पाइँदैन साथीभाइ। बहुमतको नाममा चाहिँ कोशी नाम राखिएको छ। हामी त्यो कोशी नामलाई कुनै पनि अर्थमा हामी स्वीकार गर्ने पक्षमा छैनौँ साथीहरू। हामी भन्छौँ यो बहुमतले गरेको निर्णय होइन साथीभाइ, यो अल्पमतले गरेको निर्णय हो। यसको वैज्ञानिक व्याख्या हामी गर्छौँ, किनभने यो अल्पमतले गरेको निर्णय हो। अल्पमतले गरेको निर्णय तपाईँहरूले भन्नुहोला, हिक्मत कार्की उठेको ठाउँमा, हिक्मत कार्की चुनावमा उठेको ठाउँमा कतिजना उम्मेदवार उठेको थियो साथीभाइ हो? 5जना उठेको थियो। त्यो 5जनामा 4जनाको मत गर्दाखेरि हिक्मत कार्कीको भन्दा धेर हुन्थ्यो। अब त्यसलाई बहुमत भन्ने कि अल्पमत भन्ने? टाउकै गर्ने हो भने 5जना उम्मेदवार उठेको ठाउँमा 4जनाको जोड्दाखेरि त्यो एकजना हिक्मतको भन्दा धेरै भोट हुन्छ। त्यस कारण अल्पमतले, वैज्ञानिक आधारले हामीले भन्ने हो भने अल्पमतको सरकारले, अल्पमतको सङ्ख्याले बहुमतमाथि बलात्कार गरेको यो नाम हो। यसलाई हामी कुनै पनि अर्थमा हामी स्वीकार गर्ने पक्षमा छैनौँ। 82जना सांसदले उठेको मत र उसको विपक्षीले ल्याएको मत गर्नुहोस्, 2/3 बढी बहुमत हुन्छ। त्यसकारण अल्पमतले गरेको कुरालाई हामी स्वीकार गर्ने पक्षमा छैनौँ। र यति भन्दै यो अनिकाल नलागोस्, मानव चाहिँ।